भनिन्छ, जसले आफ्नो जरा बिर्सिन्छ उसले आफ्नो अस्तित्व पनि गुमाउँछ। तर आज म तपाईहरुलाई एउटा यस्तो ठाउँमा लिएर आइपुगेको छु जहाँ माटोले इतिहास बोल्छ र हावाले पुर्खाको गीत गाउँछ। हेर्नुहोस् त यी अनुहारहरू, यो कुनै फिल्मको सुटिङ होइन, यो त हाम्रो रगतमा बग्ने हजारौँ वर्ष पुरानो सभ्यताको हो। बेलबारीको यो पवित्र साकेला थानमा आज एउटा अद्भुत दृश्य देखिएको छ। साना नानीदेखि पाका पुस्तासम्म सबैजना एउटै लय, एउटै ताल र एउटै पहिचानमा सजिएका छन्। एकाध बाहेक प्रत्येक व्यक्तिले आफ्नो मौलिक पोसाकमा हुनुहुन्छ। यो केवल लुगा होइन, यो त हाम्रो पुर्खाहरूले हामीलाई सुम्पिएको नासो हो। म त यो रङ्गीन वेशभूषा देख्छु, मलाई लाग्छ हाम्रो इतिहास कति धनी थियो र हाम्रो भविष्य कति सुरक्षित छ। र आजको यो भ्लगमा केवल एउटा यात्रा होइन, यो त सभ्यताको र सम्मान एकताको एउटा ठुलो आवाज हो। म फर्स्ट बिम आज तपाईँहरूलाई लिएर आइपुगेको छु लक्ष्मी मार्गको यो ऐतिहासिक साकेला उत्सवमा। आउनु सँगै अनुभव गरौँ किराँत सभ्यताको र गौरवशाली कथा। सेवा। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट बिममा। आज चाहिँ हामी बेलबारी 11 को लक्ष्मीमार्ग साकेला थानमा उभौली पर्वको अवसरमा चाहिँ आइपुगेका छौँ। मैले तपाईँहरूलाई यहाँको बारेमा भिडियो मार्फत जानकारी दिने कोसिस गर्नेछु। सेवा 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 समयको एउटा यस्तो चक्र जहाँ मान्छे र प्रकृति एकअर्कासँग कुरा गर्छन्, जहाँ ढुङ्गा बोल्छ, माटोले गन्ध दिन्छ र हावाले पुर्खाहरूको सुस्केरा बोकेर ल्याउँछ। आज म तपाईँहरूलाई यही आदिम सभ्यताको यात्रामा लैजाँदैछु, जुन सभ्यताको जगमा उभिएर हामी आज किराँती भन्न गर्व गरिरहेका छौँ। यो केवल एउटा चाड होइन, यो त रगतमा बग्ने इतिहास हो। यो हो साकेला उभौली।
कुराहरूको विषयमा सबै कुरा जानकारी गराइसक्नु भएको छ। म त्यति धेरै जान्ने मान्छे त होइन, तैपनि अब प्रति वफादार भएर हामी पनि लागि नै रहेछु भन्ने कुरा अवगत गराउँदै म पनि यहाँ केही कुराहरू बोलिरहेछु। अब समयको पाबन्दी थोरै छ। अहिले हाम्रो भाइ बहिनीहरूले वाप्पा सिली, वाप्पा वामा सिली, खुट्टाको सिली, चराको सिली, हरेक सिली हुन्छ। तर यहाँ समयको पाबन्दीले गर्दाखेरि सीमित समयमा हामी बेलुकी बेलुकी हामी जहिले पनि समयमा अनेकौँ सिलीहरू गर्दै आउँछौँ र नाचहरू हामी गराउँदै आइरहेको छौँ। र औपचारिक कामहरूमा पनि आउँछ। र हामीले कुराहरू सिलीहरू भयो, जस्तो पाङ्गोलो सिली, ग्यामा सिली गराइरहेको छ। र धन्यवाद। यो हामीले सिकाउँदै आउनु भएको छ र हामी भाइ बहिनीहरूले पनि अहिले सिकिराख्नु भएको छ। र साथसाथै हामी गर्छौँ भन्ने यो पनि हामीले विभिन्न हाम्रो कल्चरमा चाहिने आवश्यक कुराहरू पनि बेलुकी बेलुकी पुर्खाहरूले के के गर्नुपर्छ भन्ने कुराहरू पनि हामीले यहाँ प्रस्तुत गरिरहेको छौँ। र हाम्रा पुर्खाहरूले सिकाउनु भएको कल्चरको कार्यक्रम कसरी सिकाउनु आफ्नो घरका आमा बुवा दिदीबहिनीहरूले जिम्मेवारीले बसेको हुन्थ्यो। यो कुरा पनि यहाँ नृत्यबाट उहाँहरूले गरिरहनु भएको छ। यस्ता कुराहरू हामी संस्कारका सिपीलाई धेरै माया गर्नुपर्ने हुन्छ र यो माया गर्ने क्रमलाई हामीले प्र्याक्टिकल रूपमा पनि हामीले प्रयास गरिरहनुपर्छ, देखाइरहनुपर्छ। शब्दबाट होइन, यो अरू अरू क्लास पढेर हुँदैन, पढेर मात्रै केही कुरा जानिँदैन। त्यसर्थ अब हाम्रो समयको पाबन्दीलाई बुझेर 10 मिनटको समय अलिकति हाम्रो भाइ बहिनीहरूले पनि पूजाको साइड गरिसक्नु भएको छ र यो पूजा कार्यक्रम गरिरहनु भएको छ भन्दै म पनि यो आयोजक कमिटीलाई चार लक्ष्मीमार्गका आयोजक।
इतिहासका पान्नाहरू पल्टाउँदा हामी त्यहाँ पुग्छौँ जहाँ हाम्रा पुर्खाहरूले पहिलो पटक यो धरतीलाई सुमसुमाएका थिए। मुन्दुम भन्छ हाम्रा पुर्खाहरू हेप्चा कुप्चादेखि आजसम्मको यात्रा प्रकृतिलाई नै ईश्वर मान्थे। उभौलीको अर्थ धेरै गहिरो छ। उभो अर्थात् माथितिर। जब गर्मी बढ्छ, चराचुरुङ्गी माछाहरू शीतलताको खोजीमा लेकतिर लाग्छन्, तब हाम्रा पुर्खाहरूले पनि प्रकृतिको त्यो गतिलाई बुझे। यो समय भनेको जीवन रोप्ने समय हो। खेतमा धानहरू बिउहरू छर्दा छर्दा गर्दा पुर्खाहरूले सुम्निमा र पारुहाङलाई साक्षी राखेर प्रार्थना गरे, हे प्रकृति, हे धरतीमा कहिले अनिकाल नलागोस्, यो माटोले सबैलाई जीवन दियोस्। आज लक्ष्मीमार्गको यो साकेला थानमा आउँदा मेरा आँखाहरू रसाए, किनकि यहाँ प्रत्येक शरीरमा लुगा होइन इतिहास सजिएको छ। त्यो फेगा, त्यो छिटको गुन्यु अनि टाउकोमा बाँधिएको त्यो पगरी, यी केवल फेसन होइनन्, यी त ती पदचिन्हहरू जुन हाम्रा जिजी बाबु बाजेहरूले हामीलाई छोडेर गएका थिए। जब एउटा सानो बालकले पनि गर्वका साथ आफ्नो मौलिक पोसाक लगाउँछ, तब लाग्छ हाम्रो सभ्यता कहिल्यै मर्ने छैन। एकाध बाहेक सबैजना आफ्नै पोसाकमा हुनु भनेको हामीले आफ्नो जरा चिन्नु हो। मान्छे जहाँसम्म पुगोस्, यदि उसले आफ्नो भेष र भाषा बिर्सियो भने ऊ हराएको बटुवा जस्तै हुन्छ। तर आज यहाँ कोही हराएको छैन, सबैजना आफ्नो पहिचानमा भेटिएका छन्। ढोलको त्यो गहिरो आवाज सुन्नुहोस् त, त्यो आवाजले भन्छ हामी यो धरतीका सन्तान हौँ। साकेला सिलीका त्यो स्टेपहरू हेर्नुहोस्, कहिले चरा उडे जस्तो, कहिले धान रोपे जस्तो, कहिले प्रकृतिसँग डराए जस्तो। त्यो नृत्य होइन, त्यो त मानव विकासको कथा हो। हाम्रा पुर्खाहरूले कसरी जङ्गल जङ्गल फलानी गरे, कसरी खेती सुरु गरे र कसरी समाज बनाए, यी सबै कुराहरू मिलेर नै यो सिलीमा लुकेका छन्। जब हामी गोलो घेरामा नाच्छौँ, यसले बुझाउँछ कि संसार गोलो छ र हामी सबै एक हौँ। यहाँ कोही ठुलो छैन, कोही सानो छैन, छ त केवल एउटै छ, किराँत। तर एउटा प्रश्नले सधैँ झस्काउँछ कि सामग्रीहरू, यी पुराना गहनाहरू, यी पुराना ढोलहरू हाम्रा घरका कुनै कुनामै सीमित रहने त होइनन्। आज हामी साना साना समूह बाँडिएका छौँ, आज हाम्रा सामग्रीहरू पनि छरिएका छन्। मेरो एउटा मनमा एउटा सपना छ, एउटा यस्तो विशाल एकीकृत सङ्ग्रहालय जहाँ सम्पूर्ण किराती सभ्यताको ऐना देखाइयोस्, जहाँ हाम्रा नाति पनातिहरूले पनि गर्वका साथ भन्न सकुन् यो हाम्रो पुर्खाले चलाउँथे, मेरो इतिहास यो हो, भूगोल एउटै होस्, भावना एउटै होस्, त्यो गौरवको केन्द्र पनि एउटै होस्। हामी एकजुट भएर आफ्नो सम्पदालाई एउटै छानामुनि नल्याएसम्म हाम्रो इतिहास बलियो हुँदैन। आज चाहिँ साकेला सिलीको प्रतिस्पर्धा पनि रहेको र चारवटा समूहले भाग लिएको, उर्लाबारी, पथरी, कानेपोखरी जस्तै अब लेटाङ गरेर चारवटाले पनि यहाँ सहभागिता जनाएको भन्ने बुझिएको छ। र अहिले एउटा खाजा खाने जस्तो टाइम पनि भएको छ र सबैले आफ्नो प्रदर्शनहरू चाहिँ गरिसक्नु भएको अवस्था छ र अब रिजल्ट आउन बाँकी छ। यहाँ पनि फर्स्ट, सेकेन्ड, थर्ड भनेर छुट्याइनेछ र चारवटा मात्रै समूह भएको कारणले गर्दा मलाई लाग्छ फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वना पुरस्कार गरेर चारै भागमा पुरस्कारहरू वितरण गरिनेछ। मलाई लाग्छ धेरैलाई बोलाउनु भएको थियो, प्रायः कुनै एउटा कारणवश आउन नपाउनु भएको जस्तो देखिन्छ। र चारवटा ग्रुपहरू अलग अलग बसेर खाजा खाँदै खाएर र कोही चाहिँ आफ्नो चाहिँ बाजाहरूमा चाहिँ नाचिरहनु भएको पनि देख्न सकिन्छ। आज यो लक्ष्मी मार्गमा भएको किराँत सभ्यताको हाम्रो पहिचान, इतिहास, भूगोल, सभ्यता र संस्कृतिको सम्मान गरौँ भन्ने, किराँती हामी एक हौँ भन्ने चाहिँ एउटा नाराका साथ चाहिँ यो सुरु भएको मुन्धुमी दर्शनमा आधारित यो संस्कृतिले किराँतीहरूको लागि आदिम इतिहास र यो माटो भूगोलसँगको अटुट सम्बन्ध झल्काउँछ र साकेला थानमा भेला भएर गरिने पूजाले छरिएर रहेको समुदायलाई आफ्नो जरासँग जोड्ने र सभ्यतालाई जीवन्त राख्ने काम पनि गर्छ। बेलबारी जस्ता स्थानमा हुने यस्ता प्रतिस्पर्धाहरूले स्थानीय संस्कृतिलाई विश्वमा चिनाउन पनि मद्दत गर्छ। विशेष गरी युवा पुस्तामा आफ्नो परम्परागत भेषभूषा इतिहासप्रति गर्व गर्न पनि प्रेरित गर्छ। लक्ष्मीमार्गको साकेला थानमा हुने यो कार्यक्रमले हाम्रो मौलिक सभ्यताको संरक्षणमा मात्र एउटा इट्टा थप्ने विश्वास गर्न सकिन्छ। साकेलाले यो रौनक र यो ढोल झम्टाको आवाजले सबैका सुख र शान्तिहरू ल्याओस् भन्ने कामना गर्दछु। सूर्य बिस्तारै बिस्तारै अस्ताउँदैछ। लक्ष्मीमार्गको साकेला थानमा लागेको आजको यो मेला बिस्तारै बिस्तारै शान्त पनि हुँदैछ, तर मेरो मनभित्र एउटा नयाँ उज्यालो सुरु भएको छ। आजको दिनभरि मैले जे देखेँ, जे महसुस गरेँ, त्यसले मलाई एउटा कुरा चाहिँ प्रष्ट पारेको छ। हाम्रो सभ्यता कुनै किताबको पान्नामा मात्र सीमित छैन, यो त हाम्रा मान्छेहरूको ढुकढुकीमा जीवित छ। आज हामीले आफ्ना वेशभूषाहरू लगायौँ, ढोल बजायौँ, पुर्खाहरूको लागि सम्झ्यौँ, यो निकै गौरवको कुरा हो। तर भोलि के त, के हाम्रो आउने पुस्ताले पनि यसै गरी नै हाम्रो माटोको सुगन्ध पाउनेछ? साथीहरू, समय आइसकेको छ कि हाम्रा यी छरिएका गौरवहरूलाई एकीकृत गरौँ र मैले अघि भने जस्तै एउटा विशाल सङ्ग्रहालय जहाँ हाम्रा लिपि, भाषा, पोसाक, औजारहरूले आफ्नो सुरक्षित घर पाउनेछौँ। जबसम्म हामी एकजुट भएर हाम्रो इतिहास संस्थापन गर्दैनौँ, तबसम्म हाम्रो पहिचानमाथि सङ्कटको बादल मडारी नै रहनेछ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, यी तीन कुरा मिलेर नै हामी बनेका हौँ। आज यो भिडियो हेरिरहँदा तपाईँलाई कस्तो लाग्यो? के तपाईँलाई पनि लाग्दैन कि हामी हाम्रो मौलिकता जोगाउन अझै धेरै काम गर्न बाँकी छ? यदि तपाईँहरूलाई पनि आफ्नो संस्कृतिप्रति गर्व छ भने यो भिडियोलाई सेयर गरेर हाम्रो आवाजलाई टाढासम्म पुर्याउन मद्दत गरिदिनु होला। तपाईँको एउटा सानो सहयोगले हाम्रो सभ्यताको जगेर्ना हुन चाहिँ ठुलो भूमिका खेल्नेछ।
आजको यात्रामा मसँग जोडिनुभएका तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र लक्ष्मीमार्गको यो पवित्र भूमि र यहाँका आत्मीय मानिसहरूलाई म कहिले पनि बिर्सने चाहिँ छैन।
म यहाँ राख्न चाहन्छु र यो उभौली साकेलाको खुसीको दिन म अरू केही नराम्रो कुरा गर्न चाहन्न। म खालि यही उभौली उधौली साकेला संस्कार संस्कृतिको बारेमा संक्षिप्तमा कुरा राख्ने अनुमति चाहन्छु। विशेष गरेर किराँतीहरूले वर्षमा दुई पटक वैशाखी कारण पानी राम्रो परोस्, अन्न बालीहरू राम्रो होस्, हामीले दुख बिमार नहोस् भनेर सामूहिक रूपमा आज हामीले यो साकेला, हाम्रो साकेला त्यहाँ छ, त्यहाँ गएर हामीले आज यो भूमिको, यो माटोको प्रदूषण गरेको पनि उँभो लेखतिर लाग्ने भएको हुनाले यसलाई उभौली साकेला भनेको हो। हामीले मङ्सिरे पूर्णिमामा सम्झिन्छौँ हाम्रो भगवान सूर्यनारायणलाई पूजा गर्छौँ र हाम्रो मङ्गल भएको छ। पूर्णिमा सानो माटो ल्याएर मन्दिरमा र त्यो माटो मङ्सिरे पूर्णिमामा जागरयाम सुरु हुन्छ। जागरयाम सुरु भएपछि
आज साकेला सिलीको चाहिँ अब त्यहाँनिर चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याउने कार्यक्रम पनि रहेको छ भने यो दृश्य देखिरहँदा मलाई ती साथीहरूको पनि याद आइरहेको छ जो आज आफ्नो परिवार, आफ्नो गाउँ, आफ्नो माटोभन्दा धेरै टाढा सात समुद्र पारी हुनुहुन्छ। मलाई थाहा छ तपाईँहरूको शरीर परदेशमा भए पनि तपाईँको मन अहिले यही साकेला थानको घेराभित्र नाचिरहेको छ। तपाईँ सायद कुनै व्यस्त सहरको एउटा सानो कोठामा बसेर मोबाइलको स्क्रिनमा यो भिडियो हेर्दै आफ्नो गाउँको त्यो माटोको सुगन्ध सम्झिरहनु भएको होला। पुर्खाहरूले त्यो ढोलको आवाजले तपाईँको छाती अहिले ढक्क फुलेको होला। यो काम र बाध्यताले तपाईँलाई भूगोलको अर्कै कुनामा पुर्याएको होला, तर तपाईँहरूको त्यो पसिना बगाइरहँदा हाम्रो यो संस्कृति सभ्यताको एउटा अंश पनि सँगै बोकेर जानुभएको छ। तपाईँले परदेशमा मलाई मनाउने साकेला र लगाउने त्यो मौलिक पोसाकले आज त हाम्रो पहिचानलाई विश्वभरि फैलाएको छ। तपाईँहरू जहाँ भए पनि, जुन देशको कुनामा भए पनि यो माटो, यो साकेला, यो मुन्दुमे संस्कार कहिले तपाईँलाई पर्खिरहेको छ। तपाईँको पसिनाले आफ्नो परिवार मात्र होइन, हाम्रो यो भूगोललाई पनि सिँचिरहेको छ। आज यो उभौलीको अवसरमा लक्ष्मीमार्गको साकेला थानमा म तपाईँहरू सबैलाई एउटै कुरा भन्न चाहन्छु, तपाईँहरू हाम्रो सभ्यताको ग्लोबल एम्बेसडर हुनुहुन्छ। तपाईँहरूको मुहारमा मुस्कान, मनमा सधैँ आफ्नो गाउँप्रतिको माया जीवित रहोस्। हामी यहाँ यो संस्कृति जोगाइरहेका छौँ, तपाईँ त्यहाँ आफ्नो स्वाभिमान जोगाइराख्नुहोला। परदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू मनहरूलाई उभौलीमा धेरै धेरै माया र शुभकामना। सबैजनाको नृत्य अति नै राम्रो छ, तर पनि अब आयोजकहरूलाई फर्स्ट सेकेन्ड थर्ड छुट्याउन गाह्रो नै भएको होला हुन त। तर पनि आजको फर्स्ट पुरस्कार चाहिँ तपाईँको लेटाङ समूहले जितेको छ।
प्रथम पुरस्कार लेथाङलाई हार्दिक बधाई दिन चाहन्छौँ। लेथाङले प्राप्त गर्नुभएको छ प्रथम पुरस्कार र यो प्रथम पुरस्कारलाई सौजन्य गर्नुभएको छ र सोना राई र ढुङ्ग राईज्यूलाई यो तपाईँको प्रथम पुरस्कार तपाईँको हातबाटै वितरण गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु। सोना राई र प्रथम पुरस्कार सौजन्य गर्ने आदरणीय सानेदारले बधाई पनि दिन चाहन्छौँ। लेटाङ टोली प्रमुख र सम्पूर्ण नृत्य टोलीज्यूहरूलाई हामी हाम्रो तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र अब भने अर्को पुरस्कार घोषणा गर्ने पालो रहेको छ र लेटाङका सम्पूर्ण नृत्य टोलीज्यूहरूलाई हामी हाम्रो तर्फबाट हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। र अब भने म अर्को पुरस्कार घोषणा गर्न गइरहेको छु। र अब भने बेलबारी पर्वको हामी पुरस्कार वितरण तथा निर्णय घोषणा गर्ने कार्यक्रममा रहेका छौँ। र अब भने म बेलबारी 11 लक्ष्मी मार्गबाट पूर्वबाट।
लेटाङ समूह पहिलो भएको छ भने सेकेन्डमा पथरीको समूह रहेको छ भने थर्डमा चाहिँ उर्लाबारीको समय रहेको छ। हाम्रो इतिहास, हाम्रो भूगोल र हाम्रो संस्कृति यति नै कुरा मिलेर नै हामी बनेका हौँ। आज यो भिडियो हेरिरहँदा तपाईँलाई कस्तो लाग्यो? के तपाईँलाई पनि लाग्दैन कि हामीले हाम्रो मौलिकता जोगाउन अझै धेरै काम गर्न नै बाँकी छ? यदि तपाईँलाई पनि आफ्नो संस्कृतिको गर्व छ भने यो भिडियोलाई सेयर गरेर हाम्रो आवाजलाई टाढासम्म पुर्याउन मद्दत गरिदिनु होला। आजको यो यात्रामा मसँग जोडिनुभएका तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। लक्ष्मीमार्गको यो पवित्र भूमिमा र यहाँका आत्मीय मानिसहरूलाई म कहिले बिर्सने छैन। अर्को भ्लगमा फेरि यस्तै कुनै ऐतिहासिक र सांस्कृतिक यात्रामा भेट हुने बाचा गर्दै आजलाई चाहिँ म बिदा माग्छु। प्रकृति र पितृले हामी सबैको कल्याण गरून्।
अन्त्यमा फेरि पनि एकपटक उभौलीको धेरै धेरै शुभकामना र सेवा।
आजको कार्यसमितिका अध्यक्ष तिलक राई, त्यसै गरी किराँत मोरङ जिल्लाका अध्यक्ष सुधा राईज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथिलाई संयुक्त रूपमा यो श्रेष्ठ पुरस्कार औँलाबारीका नृत्य टोली प्रमुखज्यूलाई वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र औँलाबारीका आदरणीय सम्पूर्ण नृत्य टोलीज्यूहरूलाई हामी यस किराँत बेलबारी 11 तर्फबाट हार्दिक बधाईसहित आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो नृत्यलाई स्वीकारेर सहभागी भइदिनु भयो। हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण औँलाबारीका सम्पूर्ण नृत्य टोली र किराँत राई बेलबारी वर्तमान घरले आयोजना गरेको यस प्रतियोगितात्मक साकेला नृत्यमा दोस्रो स्थान हासिल गर्नुहुने नृत्य टोलीहरूका 25 सदस्यहरू उहाँहरूलाई हामी हार्दिक बधाईसहित आभार व्यक्त गर्न चाहन्छौँ। र नृत्य टोलीका प्रमुखज्यूलाई स्टेजमा आएर दोस्रो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने त्यो पुरस्कार वितरण गरिदिनु हुन निम्ति आजका यस कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर पुष्पप्रसाद राईज्यू, त्यसै गरी आजका विशेष अतिथि किराँत राई केन्द्रीय कार्यसमिति उपाध्यक्ष तिलक रामफुराई, त्यसै गरी किराँत राई मोरङका अध्यक्ष शम्भु राईज्यू, त्यसै गरी यस कार्यक्रमका सभापति शिवकुमार राईज्यूलाई संयुक्त रूपमा यो दोस्रो पुरस्कार हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र 25 सदस्यहरूका नृत्य टोली प्रमुखज्यूलाई यो दोस्रो पुरस्कार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भएको प्रतियोगितात्मक साकेला नृत्यमा 25 सदस्यहरूका नृत्य टोलीले दोस्रो स्थान हासिल गर्नुभएको थियो र यो दोस्रो पुरस्कार 25 सदस्यहरूका नृत्य टोली प्रमुखले ग्रहण गर्दै हुनुहुन्छ भने त्यो पुरस्कार वितरण गर्दै हुनुहुन्छ आजका यस कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका मेयर पुष्पप्रसाद राईज्यू, त्यसै गरी किराँत राई केन्द्रीय कार्य समितिका उपाध्यक्ष तिलक रामपुराईज्यू, त्यसै गरी किराँत राई मोरङका अध्यक्ष सुधार राईज्यू, त्यसै गरी यस कार्यक्रमका सभापति शिवकुमार राईज्यू र सम्पूर्ण नृत्य टोली लगायत सम्पूर्ण सहभागी हुनुभएका नृत्य टोलीका नृत्य कलाकारज्यूहरूलाई, नृत्य टोली प्रमुखज्यूहरूलाई म फेरि पनि एकमुष्ट रूपमा हार्दिक आभारसहित बधाई दिन चाहन्छु। तपाईँहरूको सहभागिताले, तपाईँहरूको उपस्थितिले आजको हाम्रो यस कार्यक्रम भव्य रूपमा सम्पन्न भएको कुरा हामीले महसुस गरेका छौँ। र तपाईँहरूले र अब भने म मायाको वितरणलाई ल्याउन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि बेलबारी नगरपालिकाका प्रमुख आदरणीय पुष्पजी राईज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन निम्ति म यस कार्यक्रमका सभापति किराँत राई बेलबारी 11का अध्यक्ष शिवकुमार राईज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने त्यो मायाको चिन्ह लिइदिनु हुन निम्ति त्यसै गरी धर्मदाई, हामीले ल्याएको छु धर्मदाई।
आजको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।